प्रधानमन्त्री बालेन्द्र शाहले देश अकल्पनीय विपत्तिमा परेको समयमा यथाशीघ्र र यथाशक्य उद्धार तथा राहत कार्यमा जुटेको बताउनु भएको छ। प्रधानमन्त्री शाहले बिहिवार सामाजिक सञ्जाल फेसबुक मार्फत यस्तो बताउनु भएको हो। उहाँले सिंगो देश, विश्वभरका नेपाली र अन्तर्राष्ट्रिय समुदायको सहयोग एवं सहकार्यमा विपत्तिको मिलेर सामना भइरहेको बताउनुभयो। उद्धारका लागि बिहिवार बिहान 6:30 बजेदेखि नै उडानहरू सुरु गरिएको र 15 भन्दा बढी उडान सम्पन्न भएको बताउनु भएको छ। थप हेलिकप्टर पनि उडानका लागि तयारी अवस्थामा राखिएको समेत जानकारी गराउनु भएको छ। प्रधानमन्त्री शाहले नेपाली सेनाको उद्धार टोलीले रसुवाको टिमुरेबाट 116 जनालाई सकुशल उद्धार गरेको बताउनु भएको छ। उद्धार गरिएकामा 95 नेपाली र 21 भारतीय नागरिक रहेको बताउनुभयो। यसका साथै टनेलबाट 7 जना नेपाली नागरिकको सफलतापूर्वक उद्धार गरिएको जानकारी दिनुभएको छ। प्रभावित क्षेत्रमा अत्यावश्यक सामग्री द्रुत रूपमा पुर्याउने काम भइरहेको समेत बताउनुभयो। प्रधानमन्त्री शाहले राज्यका सम्पूर्ण संयन्त्र परिचालित भएकाले धैर्य तथा संयम राखी उद्धारको प्रतीक्षा गर्न अनुरोध गर्नुभएको छ। उहाँले आशा र विश्वासका साथ सबैलाई एक भएर विपदको सामना गर्न र हातेमालो गर्न आह्वान समेत गर्नुभएको छ। त्यस्तै प्रधानमन्त्री बालेन्द्र शाह रसुवाको भोटे कोशीमा आएको बाढीबाट भएको क्षति र खोज उद्धार कार्य प्रभावकारी बनाउन आज नुवाकोटको विदुर पुग्नु भएको छ। उहाँ विदुर नगरपालिकाको श्री नम्बर 1 सैन्य तालिम केन्द्रमा प्रशासन र सुरक्षा निकायका प्रमुख सहितको ब्रिफिङमा बस्नुभएको छ। छलफलमा पूर्वाधार विकास मन्त्री सुनिल लम्साल, सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सना, बागमती प्रदेशका मुख्यमन्त्री किरण थापा मगर, नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिग्देल हुनुहुन्छ। उहाँहरूलाई नुवाकोटका प्रमुख जिल्ला अधिकारी शम्भु प्रसाद रेग्मी, जिल्ला प्रहरी प्रमुख विपिन रेग्मी लगायतले मानवीय र भौतिक क्षतिको अवस्थाबारे जानकारी गराउनु भएको छ। रसुवाको भोटे कोशी र त्रिशुली नदीमा बुधबार आएको भीषण बाढीमा परी ज्यान गुमाएका मध्ये हाल 177 जनाको शव फेला परेको छ। रसुवा, नुवाकोट, तनहु, धादिङ, गोर्खा, चितवन र नवलपरासीमा शवहरू फेला परेका हुन्। प्रहरीका अनुसार हालसम्म रसुवामा 2, धादिङमा 27, नुवाकोटमा 12, रसुवामा 2, गोर्खामा 20, नवलपरासी बर्दघाट सुस्ता पूर्वमा 32, तनहुमा 9, चितवनमा 69 र नवलपरासी बर्दघाट सुस्ता पश्चिममा 6वटा शव फेला परेका छन्। प्रहरीले बाढीमा परी घाइते भएका 33 घाइतेको उपचार भइरहेको जनाएको हो। त्यसैगरी नेपाली सेनाले रसुवाको भोटेकोशी नदीमा आएको बाढीका कारण घाइते तथा जोखिममा परेका मध्ये आज बिहान 123 जनाको हवाई उद्धार गरेको छ। सेनाका अनुसार रसुवाको टिमुरे क्षेत्रबाट 95 जनाको सकुशल उद्धार गरिएको छ। तीमध्ये 8 विदेशी रहेका छन्। त्यसैगरी रसुवाको हाकुको जलविद्युत आयोजनाको टनेलमा फँसेका 7 जनाको उद्धार गरिएको छ भने अरू 3वटा टनेलमा उद्धार भइरहेको सेनाले जनाएको छ। सरकारले आज बिहानैदेखि तटीय क्षेत्र तथा प्रभावित इलाकाहरूमा खोजी, उद्धार र राहत कार्यलाई थप तीव्रता दिएको छ। जोखिममा परेका नागरिकहरूको सहायताका लागि सेनाले हिजो राति नै आवश्यक खाद्य सामग्री, टेन्ट र औषधि जस्ता राहत सामग्रीहरू प्रभावित क्षेत्रमा पुर्याइसकेको छ। सर्वदलीय बैठकले विषम परिस्थितिमा नागरिकको जीवन रक्षा र राष्ट्रहितलाई सर्वोपरि राखी एक ढिक्का हुने प्रतिबद्धता व्यक्त गरेको छ। रासोपा सभापति रवि लामिछानेको आह्वानमा बिहिवार सिंहदरबारमा बसेको बैठकले विपदको संवेदनशील घडी केवल एउटा भूगोल वा सरकारको मात्र संकट नभई सिंगो राष्ट्रको साझा परीक्षणको समय भएकाले आफ्ना वैचारिक मतभेदभन्दा पर रही नागरिकको जीवन रक्षा र राष्ट्रहितलाई सर्वोपरि राखी एक ढिक्का हुने प्रतिबद्धता जनाएको हो। 10 बुँदे निर्णय गर्दै सर्वदलीय बैठकले उद्धार र राहत कार्यमा खटिँदा राजनीतिक प्रतिस्पर्धा भन्दा सहकार्यको भावनालाई प्रोत्साहित गर्न आह्वान गरेको छ। त्यस्तै सरकारको आधिकारिक प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोष वा सरकारले तोकेको आधिकारिक खातामा मात्र आर्थिक सहयोग जम्मा गर्न पनि बैठकले विशेष आह्वान गरेको छ भने आधिकारिक निकायबाट प्रमाणित सूचनाहरू मात्र सम्प्रेषण गर्ने र सामाजिक सञ्जालको संयमित, विवेकमत र उत्तरदायी प्रयोग गर्न नागरिक तथा सञ्चार माध्यमहरूलाई अनुरोध गरिएको रासोपा प्रवक्ता जगदीश खरेलले जानकारी दिनुभएको छ। बैठकले हिमतालहरूको जोखिम आकलन र न्यूनीकरणका लागि चीनसँग तत्काल उच्च स्तरीय कूटनीतिक पहल गरी संयुक्त वैज्ञानिक तथा प्राविधिक अध्ययन संयन्त्र गठन गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराएको उहाँले बताउनुभयो।
भएको छ। त्यस्तै गरेर यो विपदमा राजनीतिक र दलीय राजनीतिभन्दा, राजनीतिक प्रचारभन्दा अझै माथि उठेर मानवीय सेवामा, विपदमा सेवा गर्नुपर्छ भन्ने हिसाबले हामी राजनीतिक दलहरू आफ्नो ब्यानर, आफ्नो लोगो, आफ्नो झन्डा भन्दा माथि रहेर चाहिँ नि हामीले यति बेला जनतालाई, प्रभावितहरूलाई सहयोग गरौँ भन्ने उद्देश्यले त्योभन्दा माथि रहेर राजनीतिक दलहरूले चाहिँ नि आफ्नो नेता कार्यकर्ताहरू त्यही रूपमा परिचालित हुने र सरकारलाई सहयोग गर्ने प्रतिबद्धताहरू जनाउनु भएको छ।
बैठकले विपदको समयमा कालोबजारी गर्ने, कृत्रिम अभाव सिर्जना गर्ने वा राहतको दुरुपयोग गर्ने कुनै पनि प्रवृत्ति राष्ट्रपतिको गम्भीर अपराध भएकाले त्यस्ता कार्यमा संलग्न जो कोहीलाई शून्य सहनशीलताको नीति अनुरूप कडा कानुनी कारबाही गर्न पनि सरकारको ध्यानाकर्षण गराएको छ। त्यस्तै अकल्पनीय क्षतिपछिको उद्धार, राहत, पुनर्स्थापना तथा पुनर्निर्माणमा आवश्यक मानवीय, प्राविधिक तथा आर्थिक सहयोग उपलब्ध गराउन संयुक्त राष्ट्रसङ्घ, विकास साझेदार, अन्तर्राष्ट्रिय गैर सरकारी संस्था, मित्र राष्ट्र तथा प्रवासी नेपाली समुदाय लगायतलाई अपील समेत गरेको छ। त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकाय अन्तर्गत सञ्चालन भइरहेको स्नातकोत्तर तहका विभिन्न कार्यक्रमको नियमित परीक्षा स्थगित गरिएको छ। व्यवस्थापन संकाय डिनको कार्यालयले आज जारी गरेको सूचना अनुसार MBS, MPA, MBAF, MBACL, MBAM, MBM, MHM, MTTM र MMTES कार्यक्रम अन्तर्गत आजका लागि निर्धारित परीक्षा स्थगित गरिएको हो। बाढीका कारण उत्पन्न असहज तथा प्रतिकूल परिस्थितिलाई ध्यानमा राखी सम्बन्धित परीक्षा स्थगित गरिएको व्यवस्थापन संकायले जनाएको छ। स्थगित परीक्षाको नयाँ मिति तथा तालिका यथाशीघ्र प्रकाशन गरिने सूचनामा उल्लेख छ। यसअघि त्रिवीको व्यवस्थापन संकायले नुवाकोटको त्रिभुवन त्रिशुली बहुमुखी क्याम्पस परीक्षा केन्द्रमा आजको लागि तय भएको MBS अन्तर्गत व्यवस्थापन 522 अन्तर्राष्ट्रिय व्यवसाय विषयको परीक्षा पनि प्राकृतिक विपत्तिका कारण स्थगित गरेको थियो। अब बाँकी समाचार। नेपाली कंग्रेसका सभापति गगन थापाले विपद प्रतिकार्य, राहत, दीर्घकालीन पुनर्निर्माणमा सरकार पूर्ण रूपमा सहयोग गर्ने बताउनु भएको छ। बिहिवार सिंहदरबारमा रासोपा सभापति रवि लामिछानेले आह्वानमा बसेको सर्वदलीय बैठकपछि सभापति थापाले नागरिक तथा गैर सरकारी संयन्त्र राज्यकै शक्ति भएकाले सरकारले सबैलाई आफ्नो आवश्यकता अनुसार परिचालन गर्न पाउने र दलहरू त्यसका लागि तयार रहेको बताउनुभयो। उहाँले गृहमन्त्रीको आग्रह अनुसार विपदग्रस्त क्षेत्रमा सडक खुलाउन, भग्नावशेष पन्छ्याउन तथा खोज उद्धारमा मद्दत पुर्याउन पार्टीका कार्यकर्ताहरूलाई स्वयंसेवकका रूपमा परिचालन गरिने उल्लेख गर्नुभयो। सभापति थापाले सबै राजनीतिक दलका नेता कार्यकर्ताहरूलाई पार्टीको झण्डा वा दलगत स्वार्थभन्दा माथि उठेर विशुद्ध स्वयंसेवकका रूपमा पीडितको सेवामा खटिन आह्वान गर्नुभएको छ।
खोज नै गर्नुपर्नेछ, थुप्रैको उद्धारै गर्नुपर्नेछ। अहिले त हामी त्यही चरणमा छौँ। तत्काल राहत पुर्याउनु पर्नेछ र राज्यको तर्फबाट सबै संयन्त्रहरू, सुरक्षाका संयन्त्र, प्रशासनिक संयन्त्र, अरू सबै संयन्त्रहरूलाई सरकारको प्रमुखले परिचालित गरि नै राख्नु भएको छ। तर हामीले हाम्रो तर्फबाट आज भनेका छौँ, यस्तो बेलामा राज्यले सबै संयन्त्रहरू परिचालित गरिरहेको छु भनिरहँदै गर्दा सँगसँगै के पनि ख्याल गर्नुपर्छ भने राज्यसँग भइरहेका, नियमित अवस्थामा राज्यसँग भइरहेका साधनहरूभन्दा बाहेकका सबै पनि राज्यकै हो, हामी सबै पनि राज्यकै हो।
त्यस्तै उहाँले राहत वितरणमा दोहोरोपन हुन नदिन र सबै पीडित पक्ष समान रूपमा सहायता पुगोस् भन्नका लागि सङ्कलित राहत रकम तथा सामग्री सरकारको विपद कोष मार्फत एकद्वार प्रणालीबाट मात्र परिचालन गर्ने सहमति भएको जानकारी दिनुभएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले विपत्तिका बेला दलीय मतभेदलाई थाती राखेर राष्ट्र र नागरिकको पक्षमा एक ठाउँमा उभिने प्रतिबद्धता जनाउनु भएको छ। बिहिवार सिंहदरबारमा बसेको सर्वदलीय बैठकमा प्रचण्डले विपत्तिमा राजनीति नभई राष्ट्रियताको खाँचो रहेको समेत बताउनुभयो। रसुवाको भोटेकोशी बाढीले सिर्जना गरेको गम्भीर सङ्कटबाट पार पाउन सरकारलाई पार्टीको पूर्ण साथ र सहयोग रहने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। बाढी पहिरोका कारण भएको भयानक मानवीय र भौतिक क्षतिको यस कठिन घडीमा सबै पक्ष समझदारीका साथ अघि बढ्नुपर्ने र यस नकारात्मक घटनालाई राष्ट्रिय एकताको नयाँ संकल्पमा बदल्नुपर्ने उहाँले बताउनुभयो।
भयानक क्षति, मानवीय पनि र भौतिक क्षति पनि जुन छ, यस्तो बेलामा समझदारीका साथ जानुपर्दछ र यो नकारात्मक जो परिघटना भएको छ यसलाई राष्ट्रिय एकताको एउटा नयाँ सङ्कल्पमा बदल्नु।
यसमा सरकारको सक्रियता कस्तो देख्नु भएको छ? गम्भीर।
उहाँले विपद लगत्तै प्रधानमन्त्री तथा गृहमन्त्रीले देखाएको तत्परता र सक्रियता राम्रो देखिएको भन्दै राहत तथा उद्धारमा निरन्तर खटिनु पर्नेमा जोड दिनुभएको छ। जनै पूर्णिमाका अवसरमा ललितपुरको पाटन स्थित कुम्भेश्वर मन्दिरमा लाग्ने विशेष मेलाको तयारी पूरा भएको छ। भदौ 12 गते साउन शुक्ल पूर्णिमाका अवसरमा ललितपुरको कुम्भेश्वर बंगलामुखीमा लाग्ने जनै पूर्णिमा मेलाको सम्पूर्ण तयारी पूरा भएको मेला व्यवस्थापन समितिले जनाएको छ। हरेक वर्ष जनै पूर्णिमाको अघिल्लो रात अर्थात् बिहिबार रातिदेखि जनै पूर्णिमाको दिनभर कुम्भेश्वर मन्दिरमा विशेष मेला लाग्ने गर्दछ। मेलामा सर्वेश्वर महादेवको नागले बेरेको मुकुटलाई विधिवत रूपमा पूजा गरी बाजागाजाका साथ कुम्भेश्वर परिसर परिक्रमा गराइन्छ। परिक्रमा पश्चात गौरीकुण्डबाट पाटन आएको जलले स्नान गराई खटभित्र राखेर विधिपूर्वक पूजाआजा गरेपछि जनै पूर्णिमा वा रक्षाबन्धन आरम्भ हुने कथन छ। महादेव जलमा विराजमान भएको प्रतीक स्वरूप सर्वेश्वर महादेवको मुकुटलाई मन्दिर परिसरमा भएको पोखरीमा स्नान गराई खटभित्र पूजा गरेर पोखरीमा राख्ने परम्परा छ। जनै पूर्णिमाका दिन पोखरीको बीचमा राखिएको सर्वेश्वर महादेवको दर्शन गर्नेको घुइँचो लाग्ने गर्दछ। बंगलामुखी मन्दिर परिसर स्थित कुम्भेश्वर मन्दिरमा लाग्ने जनै पूर्णिमाको मेला किराँतकालदेखि सञ्चालन हुँदै आएको विश्वास रहेको छ। अब अर्थ समाचार। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले रसुवा स्थित भोटेकोशी तथा त्रिशुली नदीमा आएको बाढीमा फँसेका नागरिकको उद्धारका लागि 22वटा हेलिकप्टर परिचालन गरिएको जानकारी दिनुभएको छ। बिहिबार सिंहदरबारमा राजपा सभापति रवि लामिछानेको आह्वानमा बसेको सर्वदलीय बैठकमा अर्थमन्त्री वाग्लेले प्रारम्भमा दुईवटाबाट सुरु गरिएको उद्धार कार्य विस्तार गरी हाल 22वटा हेलिकप्टर मार्फत तीव्र गतिमा खोजी तथा उद्धार भइरहेको जानकारी दिनुभएको हो। उहाँले बाढी प्रभावित क्षेत्रमा अलपत्र परेका नेपाली नागरिक तथा विदेशी पर्यटकहरूको सुरक्षित उद्धार जारी रहेको बताउनुभयो। घटनाको गम्भीरतालाई हेरेर विश्व बैंकसँग संवाद गरी करिब 25 अर्ब रुपैयाँ बराबरको सहायता जुटाउने पहल गरिएको उहाँको भनाइ छ। उहाँले चीन, भारत, जापान सरकारका साथै एसियाली विकास बैंक र रेड क्रसको अन्तर्राष्ट्रिय महासंघबाट तत्काल सहयोगको प्रतिबद्धता प्राप्त भएको जानकारी दिनुभयो। चालु बजेटमा राहत तथा पुनरुत्थानका लागि करिब 10 अर्ब रुपैयाँ विनियोजित रहेको प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा करिब 2 अर्ब 34 करोड रुपैयाँ मौजाद रहेको र गृह मन्त्रालयलाई थप 1 अर्ब 17 करोड रुपैयाँ विनियोजन गरिएको उहाँले बताउनुभयो।
उद्धार र राहतको चरणपछि प्रारम्भिक पुनरुत्थानको चरण आउँछ र त्यसपछि अलि दीर्घकालीन मध्यकालीन रूपमा चाहिँ हामीले पुनर्निर्माणकै विषयहरूलाई पनि छुनुपर्ने हुन्छ। तर अहिले यो 2-4 दिन हामी राहत र उद्धारमा गृहमन्त्रीजीले ब्रिफिङ गर्नुभएको छ हैन। बेपत्ता रहनुभएका, अलपत्र पर्नुभएका धेरै नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरू, विदेशी पर्यटकहरू सबैको उद्धार चलिरहेको छ। अहिले हिजो 2वटा हेलिकप्टरबाट अहिले 22वटा हेलिकप्टर चाहिँ उडान गरेर सकेसम्म भूगोलले साथ दिएसम्म, मौसमले साथ दिएसम्म चाहिँ उद्धारका गतिविधिहरू चलि नै राखेका छन्। र त्यो सँगसँगै अब साधन स्रोत अन्तर्राष्ट्रिय सहयोग जुटाउने काममा पनि हामी लागिसकेका छौँ। हिजो 9:30 बजेतिर मलाई जानकारी भयो यो घटनाको बारेमा। सुरुमा हाम्रो भन्सार विभागकै अवस्थाबारे हामीलाई चिन्ता थियो। पछि यो जब स्केल यति ठुलो भइसकेपछि एक घन्टाभित्र नै हामीले विश्व बैङ्कसँग कुरा गरेर करिब करिब 25 अरब रुपैयाँ जतिको आर्थिक सहायता जुटाएका थियौँ। चीन सरकारबाट, भारत सरकारबाट, जापान सरकारबाट, एसियाली विकास बैङ्कबाट, International Federation of the Red Cross वा जेनेभाबाट तुरुन्तै सहयोगहरू चाहिँ आएको वा आउने प्रतिबद्धता हामीले हासिल गरेपछि।
उहाँले बाढीका कारण करिब 22 देखि 25वटा पक्की पुल र निजी क्षेत्र सहितका करिब 700 मेगावाट क्षमताका जलविद्युत आयोजनाहरू क्षतिग्रस्त भएको उल्लेख गर्नुभयो। राहत र उद्धारपछि 2072 सालको भूकम्प पछिकै स्तरमा वैज्ञानिक तथ्य तथ्याङ्क सङ्कलन गरी दीर्घकालीन पुनर्निर्माणको कार्ययोजना बनाइने उहाँको भनाइ छ। अब अन्तर्राष्ट्रिय समाचार। सामाजिक सञ्जाल कम्पनी मेटाले फेसबुक र इन्स्टाग्रामले बालबालिकालाई हानि पुर्याएको आरोप सम्बन्धी मुद्दा टुङ्ग्याउन अमेरिकाका 48 राज्य, डिस्ट्रिक्ट अफ कोलम्बिया र 3 अमेरिकी क्षेत्रसँग झन्डै 18 अर्ब अमेरिकी डलर अर्थात् करिब 27.5 खर्ब रुपैयाँ बराबरको सम्झौता गरेको छ।
अदालतमा मुद्दाको सुनवाई चलिरहेका बेला मेटा र सम्बन्धित राज्यहरूबीच सम्झौता भएको हो। सम्झौतामा मेटाले आफूले कुनै गल्ती गरेको स्वीकार भने गरेको छैन। बीबीसीका अनुसार क्यालिफोर्नियाका न्यायाधीश यभोन गोन्जालेज रोजर्सले हिजो सम्झौतालाई स्वीकृति दिनुभएको हो। बाल सुरक्षा सम्बन्धी मुद्दामा मेटाले स्वीकार गरेको यो अहिलेसम्मकै ठूलो रकम भएको खबरमा उल्लेख छ। मेटाका अनुसार सम्झौता अन्तर्गतको रकम 10 वर्षको अवधिमा वार्षिक किस्तामा तिरिनेछ। सम्झौता अनुसार मेटाले किशोर किशोरीको सामाजिक सञ्जाल प्रयोगलाई सुरक्षित बनाउन फेसबुक र इन्स्टाग्राममा विभिन्न नयाँ व्यवस्था लागू गर्नुपर्नेछ। मध्यरातदेखि बिहान 6 बजेसम्म नाइट मोड स्वत सक्रिय हुनेछ। विद्यालय समयमा बिहान 8 बजेदेखि दिउँसो 3 बजेसम्म सूचनाहरू म्युट हुने स्कुल मोड पनि लागू गरिनेछ। किशोर किशोरीले लगातार 15 मिनेट सामाजिक सञ्जाल प्रयोग गरेपछि चेतावनी देखाइनेछ भने कुल प्रयोग समय 60 र 90 मिनेट पुगेपछि थप सूचना दिइनेछ। प्रयोगकर्ताले एल्गोरिदममा आधारित नभएको फिड रोज्न तथा भिडियोको अटोप्ले बन्द गर्न सक्ने व्यवस्था पनि गरिनेछ। कम्पनीले सम्झौता मार्फत आफ्ना प्लेटफर्मलाई किशोर प्रयोगकर्ताका लागि थप सुरक्षित बनाउने उपायहरू लागू गर्ने प्रतिबद्धता जनाएको छ। यो मुद्दा सन् 2023मा अमेरिकाका 29वटा राज्यले संयुक्त रूपमा दायर गरेका थिए। अब खेल समाचार। अस्ट्रेलियामा चलिरहेको टप एन्ड T20 श्रृङ्खलामा नेपालको ए टोलीले तेस्रो हार बेहोरेको छ। यो सँगै नेपालको सेमिफाइनल पुग्ने सम्भावना कमजोर बनेको छ। नेपालले हैदराबाद किङ्समेन एकाडेमीसँग 31 रनले पराजित भयो। किङ्समेनले दिएको 198 रनको लक्ष्य पछ्याएको नेपाल एले 19 ओभर र 2 बलमा 166 रन बनाउँदा सबै विकेट गुमायो। नेपाल एका कुशल भुर्तेलले 66, लोकेश बमले 38 रन बनाए। किङ्समेनका स्कट कुगेलेन र उषामा मिरले 3-3 विकेट लिए। यसअघि टस हारेर ब्याटिङ गरेको किङ्समेनले 20 ओभरमा 5 विकेट गुमाएर 197 रन बनाएको थियो। किङ्समेनका सेहान जयसूर्याले 67 रन बनाए। नेपालका नारायण जोशीले 2 विकेट लिए। अब नेपालले लिग चरणमा एक खेल खेल्न बाँकी छ। नेपाल ए 5 खेलमा 4 अङ्कसहित तालिकाको 7औं स्थानमा छ। एसीसी प्रिमियर कपको तयारीका क्रममा रहेको नेपालले दोस्रो एक दिवसीय अभ्यास खेलमा घरेलु टोली मलेसियालाई 27 रनले हराएको छ। नेपालले दिएको 171 रनको लक्ष्य पछि आएको मलेसियाले 40 ओभर 1 बलमा 143 रन बनाउँदा सबै विकेट गुमायो। मलेसिया एक विकेट गुमाएर 94 रनको अवस्थामा रहे पनि नेपाली बलरहरूले लगातार विकेट लिँदै जित दिलाए। मलेसियाका अकिल वाहिदले 56, नाजमुस साकिबले 51 रन बनाए। नेपालका ललित राजवंशीले 3 तथा सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी र रोहित पौडेलले 2-2 विकेट लिए। यस्तै हेमन्त धामीले 1 विकेट लिए। यसअघि टस जितेर ब्याटिङ गरेको नेपालले 41 ओभर 1 बलमा सबै विकेट गुमाएर 170 रन बनायो। नेपालका रोहित पौडेलले 61, गुलसन झाले 45 रन बनाए। मलेसियाका अकिल वाहिदले 4 विकेट लिए। पहिलो अभ्यास खेलमा नेपालले मलेसियालाई 9 विकेटले हराएको थियो। ताजा समाचार, विश्लेषण र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।